रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
उखुको भुक्तानी माग गर्दै किसानद्वारा आज पनि काठमाडौँमा प्रदर्शन। आन्दोलन निर्णायक बनाएर मात्रै घर फर्कने किसानहरूको अडान। चिनी मिलबाट भुक्तानी दिलाएरै छाड्ने सरकारको प्रतिबद्धता। नेकपा नेतृत्वको वर्तमान सरकारको अदूरदृष्टिका कारण मुलुकमा अराजकता बढेको नेपाली कंग्रेसका नेताहरूको आरोप। कम्युनिस्ट सरकारका कारण मुलुकमा राजावादीहरू सक्रिय भएको सभापति देउवाको दावी। चलचित्रकर्मीलाई सरकारले अनागरिकको व्यवहार गरेको भन्दै पुस 10 गतेबाट चलचित्र हलहरू सञ्चालन गर्ने नेपाल चलचित्र संघको घोषणा। चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्रका रूपमा सम्बोधन गर्न माग। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। आवश्यक नभएसम्म खोप नलगाउन व्हाइट हाउसका कर्मचारीलाई राष्ट्रपति ट्रम्पको आग्रह। र गौतम बुद्ध कप T20 क्रिकेटमा राप्तीको अपराजित यात्रा कायमै। रोमाञ्चक खेलमा नारायणी 1 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बक्यौता रकम भुक्तानीको माग गर्दै उखु किसानले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। गत वर्ष पुस 18 गते सरकारसँग भएको सम्झौता पालना हुनुपर्ने माग गर्दै उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले हिजो पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। 4-5 वर्ष अघि करिब एक दर्जन चिनी उद्योगलाई बेचेको उखुको रकम पाउनुपर्ने माग गर्दै 2076 वैशाख 31 यता मध्य मधेस र नवलपरासीका 20,000 भन्दा बढी उखु किसान निरन्तर आन्दोलित छन्। पछिल्लो एक वर्षमा आफ्ना माग राखेर काठमाडौँ धाउने र उधारो सहमति गरेर जिल्ला फर्किने उनीहरूको क्रम दोहोरिरहेको छ। यसपटक भने किसानहरू नगदमै सहमति गरेर मात्रै फर्किने अडानमा छन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार 89 करोड भन्दा धेरै रकम 7वटा चिनी उद्योगले भुक्तानी गर्न बाँकी छ। एक दुई दिनमा माग सम्बोधनका लागि सरकारले प्रभावकारी कदम नचाले आन्दोलन थप सशक्त पार्ने उनीहरूको चेतावनी छ।
उखु कटाइसँगै कृषकको तनाव सुरु हुन्छ, कारण उनीहरूले आफ्नो उत्पादनको भुक्तानी सजिलै पाउँदैनन्। त्यही भुक्तानीको फिराद गर्दै कृषक वर्षैपिच्छे आन्दोलन गर्न बाध्य छन्। अहिले पनि तराईका विभिन्न जिल्लाबाट करिब 200को संख्यामा कृषकहरू संघीय राजधानीमा आएर आन्दोलनरत छन्। उखुको गुलियो किन्ने महाजनहरूले किसानको नुनिलो आँसु बगाएको धेरै भइसक्यो। उखु किसान संघर्ष समितिका सचिव हरिश्याम राय।
सम्झौता त भयो तर कार्यान्वयन भएन। पटक पटक हामी सरकारलाई जानकारी दिँदैछौँ कि हाम्रो माग पुरा भएछ छैन, पुरा गर्नु, पुरा गर्नु। नभएपछि एक वर्ष बित्दा फेरि हामीहरू काठमाडौँ आउन र यहाँ आएर हामीहरू आन्दोलन सुरुवात गरेका छौँ। हामीहरूको माग जबसम्म अब पुरा हुँदैन तबसम्म हामीहरूको आन्दोलन जारी नै रहन्छ।
विगतमा पनि सम्झौता कार्यान्वयन गराउन पहल गर्ने प्रतिबद्धता जनाएको सरकारले कार्यान्वयनमा भने उदासीनता देखाएको भन्दै उनी यो पटक आन्दोलन निर्णायक बनाएर मात्रै फर्कने बताउँछन्।
जसरी भए पनि यसलाई अब दोहोरो आन्दोलन फेरि नगर्नु परोस्, म आन्दोलन गरेको मेरो छोरालाई आन्दोलन नगर्नु परोस्, त्यस्तो कानुन बनाउनको लागि सरकारलाई जवाब दिन्छौँ हामीहरू।
गत वर्षको पुसमा सम्झौता भएपछि केही रकम कृषकले भुक्तानी पाए, तर अझै 7 चिनी उद्योगले 89 करोड तिर्न बाँकी रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्क छ। झण्डै 5 वर्षदेखि करिब एक दर्जन चिनी उद्योगीले किसानलाई भुक्तानी रकम दिएका छैनन्। उद्योग राज्य मन्त्री मोतीलाल दुगड यसपालि जसरी पनि भुक्तानी गराइ छोड्ने दावी गर्छन्।
हामीले अहिले चाहिँ यो नदिएका जति पनि बक्यौता राखेका उद्योगीहरू छन्, चिनी मिलका मालिकहरू छन्, उनीहरूलाई छिटोभन्दा छिटो तपाईँ पैसा दिनुहोस् भनेर हामीले इन्फर्म गरेर अल्टिमेटम दिइसकेका छौँ। अब दिएन भने कारवाही गर्ने अवस्था पनि आउन सक्छ। त्यसमा सरकारको एकदम स्पष्ट धारणा छ, स्पष्ट मान्यता छ, यिनीहरूले पैसा पाउनुपर्छ किसानहरूले। त्यसको लागि हामीले पहल सुरु गरिसकेका छौँ र हामीले सक्दो छिटो हामी यिनीहरूको पैसा अब दिलाएर छोड्छौँ।
सरकारको ओठे प्रतिबद्धता र कागजी सहमतिमा विश्वास गरिहाल्ने पक्षमा आन्दोलित किसान छैनन्। कोरोना संक्रमणको महामारीका बीच बाध्य भएर काठमाडौँ आएका उनीहरू आफ्नो घाँस र बास नै प्रभावित भएपछि आन्दोलनलाई निर्णायक बनाउने मुडमा छन्। सर्लाहीका नवीन यादव।
जहिलेसम्म यो सम्झौता कार्यान्वयन हुँदैन, जबसम्म उहाँहरूले भुक्तानी गर्नुहुन्न, तबसम्म अहिलेको आन्दोलन जारी नै रहन्छ। अब यो कोरोनाको महामारीमा एउटा भनौँ न आर्थिक सङ्कटको चपेटामा सबैजना हुनुहुन्छ होइन। यस्तो सङ्कटमा पनि सरकारले अब किसान एउटा अन्नदाता भनौँ होइन, धरतीपुत्रलाई दुःख दिनु भनेको एकदमै दुःखद विषय हो।
स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने ठोस कार्यक्रम सरकारसँग नभएकाले कृषकसँग महँगोमा उखु किन्नु परेको र यही कारण आयात भएको चिनीसँग प्रतिस्पर्धा गर्न नसकेकाले कृषकको रकम भुक्तानीमा समेत समस्या परेको उद्योगीको दावी छ। तर यही बहानामा कृषक पिल्सन नहुने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीको भनाइ छ।
कसरी प्रभाव परेको छ उद्योगपतिबाट सरकारमा बस्ने प्रमुख व्यक्तिहरूलाई होइन, यो कृषि प्रधान देश हो, यसलाई किसान पनि हित हुने गरी चाहिँ हामीले निर्णय गर्नुपर्छ। उद्योगपतिको मात्रै कुरा नसुन्नु भनेर हामीलाई सहभागी गराएर यो उनको मूल्य कति हुनुपर्छ, कतिमा भुक्तानी हुनुपर्छ भन्ने एउटा सरसल्लाहमा अहिले पनि चलेको भए हुन्थ्यो।
गत वर्ष पुस 18 गते उद्योग मन्त्रालयको समन्वयमा चिनी मिल र किसानहरूबीच माघ 7 गतेभित्र उखुको भुक्तानी गरिसक्ने सम्झौता भएको थियो। तर सम्झौता कार्यान्वयन गर्ने पक्ष इमान्दार नहुँदा समस्या जिउको तिउ छ। कृषि विज्ञ एवं प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेती।
जे दिने कबुल गरे हुन्छ नि त्यसलाई टाइममा दिन सक्यो भने। र अर्को कुरा भने चाहिँ अब जस्तो उद्योगीहरूको पनि समस्या, उनीहरूले चाहिँ कुरा उठाउने इम्पोर्ट भएर आउने चिनीहरूले हामीलाई चौपट पार्छ, हामी चिनी बेच्न सक्दैनौँ भन्छन् नि। त्यो वास्तवमा सरकारवाला त्यति नै पक्ष अथवा उद्योग र किसानहरूको बिचमा सरकारले इमान्दारिता साथ मध्यस्थता गर्ने हो भने त देश सल्टिनु पर्ने हो।
हाल मुलुकमा करिब 70,000 कृषक उखुको व्यावसायिक खेतीमा आबद्ध छन्। यी कृषकको हौसला बढाउन र थप कृषकलाई यसतर्फ आकर्षित गर्न कृषक, उद्योगी र सरकारी निकायबीच वर्षेनी चल्ने जुहारी अन्त्य हुनैपर्छ। यसका लागि मूल्य निर्धारणदेखि रकम भुक्तानी गर्नेसम्म राज्य पक्ष र उद्योगी इमान्दार हुनैपर्छ। नभए आफ्नै फसल बिक्री गरेको रकम प्राप्त गर्न समेत वर्षैपछि आन्दोलन गर्नुपर्ने विडम्बनाका किसानले आफू कृषि प्रधान देशमा छु भन्न कदापि सक्दैनन्। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसका नेताहरूले नेकपा नेतृत्वको वर्तमान सरकारको अदूरदृष्टिका कारण मुलुकमा अराजकता बढेको आरोप लगाएका छन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार इतिहासकै भ्रष्ट भएको दावी गर्दै उनीहरूले अब जनस्तरबाट खबरदारी आवश्यक रहेको उल्लेख गरे। सरकार विरूद्ध 77वटै जिल्लामा भएको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनीहरूले वर्तमान सरकार काण्डै काण्डमा रुमलिएको बताए। मकवानपुरको हेटौडामा आयोजित सभालाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकारका कारण मुलुकमा राजावादीहरू सक्रिय भएको बताउनुभयो। उहाँले मुलुकमा वर्तमान व्यवस्थाको विरुद्धमा राजावादीहरूको प्रदर्शनमा कम्युनिस्ट सरकार मुख्य जिम्मेवार भएको आरोप लगाउनुभयो।
जनता आज कम्युनिस्ट सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ। यो अहिले राजा हो देश बचाऊ भनेर हिँड्दैछन्। किन राजा हो देश बचाऊ भन्दैछ? यो किन भन्दैछन्? यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ राजा हो देश बचाऊ भनिरहेको छ। यो आन्दोलन बढेको छ। यो ओली सरकारको लागि जिम्मेदार छ, कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजा हो देश बचाऊ भनिरहेको छ।
काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको सरकार भ्रष्टाचारको जालोमा रुमलिएको बताउनुभयो। उहाँले नेकपाकै नेताले सरकार असफल भएको तर्क गरिरहँदा प्रधानमन्त्री सत्तामा बसिरहनुको अर्थ नहुने उल्लेख गर्नुभयो।
राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करङ भाँचिँदैछन्। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्, अधिनायकवादका दुईटा स्वरूप हुन्, चाहे जुनसुकै नाममा आओस्। प्रवृत्ति उही हो, मनोवृत्ति उही हो। सबै सत्ता आफ्नो हातमा लिएर आफै मोड गर्ने, आफ्नो हात जगन्नाथ गर्ने, आफ्ना मान्छे पोस्ने, आफ्नै वर्ग खडा गर्ने, नयाँ वर्ग जन्माउने फेरि यो देशमा अभ्यास भइरहेको छ। आज त्यसैको विरुद्ध जनता सडकमा आइरहेका छन्।
विराटनगरमा आयोजित कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेकपाको सरकारले 3 वर्षमा पनि मुलुकमा स्थिरता, भ्रष्टाचार नियन्त्रण, सुशासन ल्याउन नसकी अधिनायकवादी चरित्र प्रदर्शन गर्न थालेपछि विरोधमा उत्रिन बाध्य भएको बताउनुभयो। हेटौडामा आयोजित कार्यक्रममा प्रवक्ता विश्वप्रकाश शर्माले कम्युनिस्ट सरकारले सीमा नागेर भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। कोरोना महामारीका बेला औषधि खरिदमा पनि सरकार भ्रष्टाचारमा लिप्त भएको उहाँको दावी थियो। अन्य जिल्लामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै कंग्रेस नेताहरूले सरकारका गलत कामका विरूद्ध एकजुट हुन नेता कार्यकर्तालाई आग्रह गरेका थिए। सरकारका पछिल्ला क्रियाकलापको विरोधमा कंग्रेसले मुलुकभर एकसाथ विरोधको कार्यक्रम आयोजना गरेको हो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 821 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,49,244 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 842 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,36,573 जना रहेको छ। सक्रिय संक्रमितको संख्या 10,955 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 5,423 PCR परीक्षण भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1716 पुगेको छ।
माग समाधानका लागि सरकार गम्भीर नबनेको भन्दै नेपाल चलचित्र संघले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। 9 महिनादेखि चलचित्र क्षेत्र ठप्प हुँदा समेत चलायमान बनाउन सरकारबाट पहल नभएपछि पौष 10 गतेबाट चलचित्र घरहरू सञ्चालन गर्ने घोषणा संघमा आबद्ध हल सञ्चालकहरूले गरेका छन्। संघका अध्यक्ष मधुसूदन प्रधानले आज एक विज्ञप्ति जारी गरी नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार स्वास्थ्य सुरक्षा अपनाएर चलचित्र घरहरू सञ्चालनमा ल्याउने निर्णय भएको जानकारी दिनुभयो। लकडाउनपछि बन्द भएका अधिकांश क्षेत्र सञ्चालनका लागि अनुमति दिए पनि सिनेमा हल लगायत सीमित क्षेत्रमा मात्र सरकारले प्रतिबन्ध लगाएको छ। निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रधानले चिडियाघर, होटल, रेस्टुरेन्ट, सपिङ मल सबै खुलिसक्दा समेत चलचित्रकर्मीलाई सरकारले अनागरिकको व्यवहार गरेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले जेल हाले अब जेल जान्छौं, तर हल बन्द गर्दैनौं। संघले चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्रका रूपमा सम्बोधन गर्नुपर्ने लगायत विभिन्न 9 बुँदे माग अघि सारेको छ। मौद्रिक नीति चलचित्र क्षेत्रमा अनिवार्य रूपमा कार्यान्वयन हुनुपर्ने, चलचित्र क्षेत्रलाई उद्योगको मान्यता दिनुपर्ने, मनोरञ्जन कर खारेज हुनुपर्ने, 2 वर्षसम्म मूल्य अभिवृद्धि कर मिनाहा हुनुपर्ने, चलचित्र विकास शुल्क खारेज हुनुपर्ने लगायत माग संघको छ।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको पछिल्लो गतिविधिले मुलुकमा सुरक्षा संवेदनशीलता बढेको निष्कर्ष सहित चारवटै सुरक्षा निकायले निगरानी थालेका छन्। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले मातहतका निकायसँग प्रत्यक्ष संवाद समेत थाल्नु भएको छ। उहाँले चन्द समूहका गतिविधि निस्तेज पार्न उनीहरूमाथि सूक्ष्म विश्लेषण गरी अन्य सुरक्षा निकायसँग समन्वय गर्न मातहतलाई निर्देशन दिनुभएको छ। प्रहरीलाई समेत लक्षित गरी चन्द समूहबाट आक्रमण हुन सक्ने निष्कर्ष निकाल्दै त्यसअनुसार रणनीति बनाउन प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले मातहतलाई निर्देशन दिनुभएको छ। यस्तै अर्धसैन्य बल, सशस्त्र प्रहरी र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागले पनि चन्द समूह हिंसात्मक बाटोतर्फ अग्रसर भएको निष्कर्षसहित आन्तरिक तयारीमा जुटेका छन्। सुरक्षा संगठनले चन्द समूहले हमला गर्न सक्ने व्यक्तिको पहिचान गरी उनीहरूलाई सुरक्षा प्रदान गर्न निर्देशन समेत दिएका छन्। यस्तै दुर्गम क्षेत्रमा रहेका सेना, सशस्त्र प्रहरीका गुल्म तथा गण, नेपाल प्रहरीका चौकीहरू सुरक्षित बनाउने पर्ने निष्कर्ष पनि सुरक्षा संगठनले निकालेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपानेको तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएको छ। न्यायाधीश प्रकाश मान सिंह राउत र सुषमलता माथेमाको संयुक्त इजलासले रिट खारेज गरेको हो। रिट खारेज भएसँगै उनीमाथि पुनः अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। उनलाई प्रहरीले गैर कानूनी थुनामा राखेको भन्दै परिवारका सदस्यले मंगिर 19 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। मंगिर 10 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेउपानेलाई काठमाडौँबाट पक्राउ गरेको हो। भक्तपुरमा रहेको नेपाल इन्जिनियरिङ कलेजको 2 कार्यकाल अध्यक्ष हुँदा नेउपानेले 3,71,53,650 रुपियाँ ठगी गरेको आरोप छ। नेउपाने 2056 असार 18 गते 2057 मंगिर 7 गतेसम्म पहिलो पटक कार्यकारी अध्यक्षको रूपमा कार्यरत थिए। यस्तै दोस्रो पटक 2070 मंगिर 23 देखि 2075 असोज 15 गतेसम्म उनी अध्यक्ष भएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला मालपोत कार्यालय भरतपुर चितवनका 3 जना कर्मचारी विरुद्ध 7,71,32,000 रुपैयाँ बिगोमा गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। लेखा अधिकृत रिठे दर्जी, लेखापाल बलराम सापकोटा र नायब सुब्बा मनोज कुमार निरौला विरुद्ध आयोगले आज आरोपपत्र दायर गरेको हो।
राजस्व बापत उठेको रकम मध्ये उनीहरूले 2,58,03,231 रुपैयाँ मात्र बैंकमा दाखिला गरेको तथा बाँकी 4,50,13,806 रुपैयाँ हिनामिना गरेको दावी आयोगले गरेको छ। आयोगले लेखा अधिकृत दर्जी विरुद्ध 7,08,17,037 रुपैयाँ, लेखापाल सापकोटा विरुद्ध 58,43,806 रुपैयाँ र नासु निरौला विरुद्ध 4,71,618 रुपैयाँ बिगो माग गरेको छ।
चिसो सुरु भएसँगै कोरोनाको संक्रमण बढ्न सक्ने चिकित्सकहरूले चेतावनी दिइरहेका बेला सरकारले नियन्त्रणका लागि नयाँ रणनीति नल्याउँदा बाँकेका स्वास्थ्य अधिकारीहरूलाई स्वास्थ्य सेवा दिन समस्या परेको छ। सरकार कोरोना संक्रमण नियन्त्रणको प्रयास गर्नुभन्दा पनि कतिजनाको मृत्यु भयो, कति संक्रमित भएर कति निको भएर घर फर्किए भनेर गणना मात्र गरेर बसेको देखिन्छ। थप विवरणसहित बाँके सहकर्मी ठाकुर सिंह थारू।
हरेक दिन बाँकेमा सार्वजनिक हुने सूचना हो कोरोनाबाट मृत्यु, थपिएका संक्रमितहरूको संख्या र कोरोना जितेर घर फर्किनेहरूको संख्या। तर सरकारले कोरोना नियन्त्रणका लागि नयाँ रणनीति के पठायो त? सुदूरपश्चिम र कर्णाली प्रदेशबाट कोरोना संक्रमितहरू रिफर गरिने भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापा।
नयाँ निर्देशिका अहिले आइसकेको अवस्था छैन। त्यो निर्देशिकामा अब लक्षित वर्ग, लक्षण भएका बिरामीहरूलाई फ्रीमा PCR testing गर्ने कुरा छ भनेपछि विभिन्न वर्गका अथवा लक्षण भएका बिरामी, जटिलता भएका बिरामी जसले चाहिँ सक्दिन भनेर सो घोषणा गर्नुहुन्छ उहाँहरूलाई उपचार पनि निशुल्क दिइरहेका छौँ।
पछिल्लो समय कोरोना संक्रमणको महामारी नियन्त्रणका लागि सरकारी प्रयास शून्य जस्तै देखिन्छ। कन्ट्र्याक्ट ट्रेसिङ पूर्ण रूपमा ठप्प छ। कन्ट्र्याक्ट ट्रेसिङ नहुँदा ढिलो गरी कोरोना संक्रमण भएको जानकारी पाउने र उपचारका क्रममा मृत्यु हुने घटना पनि बढिरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार नयाँ निर्देशिका नहुँदा स्वास्थ्य कर्मीहरूलाई नयाँ तरिकाले काम गर्न समस्या भइरहेको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाह।
एकदमै नयाँ कुराहरू खासै प्राप्त भएको छैन। हामीले प्रदेश केन्द्र सरकारको पहिलेबाट जुन कोरोना रोकथाम र उपचार सम्बन्धमा गर्दै आएको कुराहरू जिल्ला स्वास्थ्य कार्यालयबाट भइराखेको चाहिँ जानकारी गराउन चाहन्छु। र अहिले नयाँ कुनै परिवर्तन, नयाँ परिपत्रहरू, नयाँ कुराहरू खासै निर्देशनहरू अहिले आइरहेको अवस्था चाहिँ छैन।
पछिल्लो समय जनचेतना कार्यक्रमहरू पनि घटेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्माङले पनि केन्द्र र प्रदेश सरकारबाट कोरोना नियन्त्रणका लागि नयाँ परिपत्र नआएको बताए।
पछिल्लो सरकारको कुनै निर्देशन प्राप्त भएको छैन। यो केही महिना अगाडिदेखिकै सरकारको निर्देशन अनुसार, केन्द्रीय सरकारको निर्देशन अनुसार र यो प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर हामीले काम गरिरहेको अवस्था छ।
बाँकेमा कोरोना संक्रमणबाट 41 जनाको मृत्यु भइसकेको छ। बाहिर जिल्लाबाट रिफर भएर पठाइएका संक्रमित 69 जनाको मृत्यु भइसकेको छ। बाँकेका 138 र बाहिर जिल्लाबाट रिफर भएर आएका 34 गरी 172 जना आइसोलेसनमा छन्। 4163 जनामा संक्रमण देखिएको छ भने 3984 जना कोरोना जितेर घर फर्किसकेका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
अब केही समाचार संक्षेपमा। मोरङको विराटनगर महानगरपालिकाभित्रका सबै विद्यालय पौष 2 गतेबाट सञ्चालनमा आउने भएका छन्। महानगरमा 76वटा सार्वजनिक, 105वटा संस्थागत विद्यालय छन्।
विद्यार्थी तथा शिक्षकले स्वास्थ्य मापदण्डको पालना नगरेपछि पठन पाठन सुरु भएको 6 दिनमै कञ्चनपुर सदरमुकाममा रहेको महेन्द्रनगर मावि बन्द गरिएको छ।
चितवनमा राष्ट्रिय परिचय पत्र वितरणको सुरु भएको छ। गृहमन्त्री रामबहादुर थापाले 3 जनालाई परिचय पत्र दिएर राष्ट्रिय परिचय पत्र वितरणको शुभारम्भ गर्नुभयो।
कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएको हात्तीको आक्रमणबाट सुनसरीको कोशी गाउँपालिका 7 श्रीपुरका 27 वर्षीय प्रमोद यादवको मृत्यु भएको छ।
सप्तरीमा दुईवटा जंगली हात्तीले लखेट्दा सुरुङ्गा नगरपालिका 3 दलोतपुरका 70 वर्षीय सीताराम शाहको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। घरेलु हिंसा कसुर तथा सजाय ऐनले पीडितको सहजताका लागि स्थानीय तह, महिला अधिकार आयोग, अदालत र प्रहरीमा जान सक्ने व्यवस्था गरेको छ। तर लुम्बिनी प्रदेश प्रहरीमा मात्रै विगत 2 वर्षमा 4866 जना घरेलु हिंसा विरुद्धका उजुरी परेका छन्। त्यसमध्ये 4वटा मात्रै न्यायिक प्रक्रियामा अदालत गएका छन्, जसमा रूपन्देहीका 3 र बाँकेमा 1 रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता राजकुमार वैदवारले जानकारी दिनुभयो। प्रहरीको मुख्य काम पीडितको जाहेरी लिने र अपराध अनुसन्धान गर्दै पीडितलाई कारबाहीको दायरामा ल्याउने हो। तर प्रहरीले समेत घरेलु हिंसाका उजुरीलाई प्राथमिकतामा राखेको पाइँदैन। प्रहरी प्रवक्ता वैदवारले भने घरेलु हिंसा कसुर तथा सजाय ऐनले मेलमिलापलाई प्राथमिकता दिएकाले मेलमिलापमै जोड दिएको बताउनुभयो।
लुम्बिनी प्रदेशमा पारिवारिक निजी वन पाल्ने क्रम बढेको छ। अन्न बालीबाट जस्तै वन पैदावारबाट फाइदा लिन सकिने भएपछि अहिले तराईका धेरै किसानहरूले धान खेतीलाई वनमा परिणत गरेका छन्। पहाडका बारीमा समेत बिरुवा हुर्कदैछन्। नजिकमा वन नहुने किसान वन पाल्न उत्साहित भएका छन्। लुम्बिनी प्रदेशमा 904वटा निजी वन दर्ता भएका छन्, जसमा रूपन्देही, बर्दिया र दाङमा धेरै निजी वन छन्। भूमि सम्बन्धी समस्या समाधान गर्न भन्दै बुटवलमा भूमि सम्बन्धी समस्या समाधान आयोग इकाइ कार्यालय स्थापना भएको छ। बुटवल उपमहानगरले 16,500 भन्दा धेरै अव्यवस्थित बस्ती रहेको लगत संकलन गरिसकेको छ। कार्यालयले अब लगत संकलन भएका बस्ती अध्ययन अवलोकन गर्ने र लगत पुनर्अध्ययन गर्ने नगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। मानव अधिकार संरक्षणका लागि लैङ्गिक समानता र सामाजिक समावेशीकरण गर्ने खालका ऐन बनाउन सरोकारवालाहरूले माग गरेका छन्। त्यसका लागि तीन तहकै सरकारले बनेका ऐनको कार्यान्वयन गर्न आपसी समन्वय र सहकार्यमा ध्यान दिन उनीहरूले सुझाव दिए। सञ्चारिका समूह लुम्बिनी प्रदेशले सोमबार आयोजना गरेको लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा आधारित ऐन विषयक सुझाव संकलनमा सहभागीले यस्तो बताएका हुन्। हवस् त बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। गोर्खाको बारपाकमा केन्द्रीय प्रसारण लाइन विस्तार गरिएको छ। विद्युत विस्तारको काम सकिएसँगै आज बारपाक गाउँमा बत्ती बालेर सेवा सुरु गरिएको हो। बालुवाबाट 11 केभी लाइन ट्यापिङ गरेर विद्युत विस्तार गरी बारपाक पुर्याइएको विद्युत प्राधिकरण गोर्खा वितरण केन्द्रका प्रमुख माधव नेउपानेले बताउनुभयो। झण्डै एक साता विद्युत प्रवाह गरी परीक्षण सकेर सेवा सुरु गरिएको उहाँले बताउनुभयो। संघीय सरकारको ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत 3 करोड रुपैयाँ लगानीमा बारपाकमा विद्युत सेवा विस्तार गरिएको हो। भोलिबाट मिटर वितरण थालिने भन्दै गरिब तथा विपन्न परिवारलाई निशुल्क मिटर वितरण गरिने केन्द्रले जनाएको छ। एक महिनाभित्र 500 परिवारलाई मिटर वितरण गर्ने कार्यक्रम रहेको केन्द्रले जनाएको छ। केन्द्रीय प्रसारण लाइन विस्तारसँगै बारपाकका 1000 घर लाभान्वित हुनेछन्।
कारोबार हुने दोस्रो दिन आज धितोपत्र बजार 2.82%ले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 56.72 अङ्कले बढेर 2067.17 बिन्दुमा पुगेको छ। यो बिन्दु अहिलेसम्मकै उच्च हो। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2.5 अर्ब रुपियाँ बढीले वृद्धि भएको छ। कारोबारको पहिलो दिन हिजो 46.43 अङ्कले बढेर 2010.45 बिन्दुमा पुगेर बन्द भएको नेप्सेमा 4 अर्ब 89 करोड 94 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 202 कम्पनीका 57,087 कारोबारबाट 1,28,88,066 किता सेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 20 करोड 41 लाख 36 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबार भएका जलविद्युत बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 379.14 अङ्कले बढेको छ। नेप्सेमा आज कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 74 करोड 39 लाख 89 हजार रुपियाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। पहिलो चरणमा 50वटा राज्यका 30 लाख जनसंख्यालाई खोप वितरण गर्ने अमेरिकाको योजना छ। अप्रेलसम्ममा अमेरिकाले 10 करोड जनसंख्यालाई खोप दिने तयारी गरेको छ। फाइजर र बायोनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोप 95% सुरक्षा प्रदान गर्ने दावी गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसका कर्मचारीलाई तत्काल कोरोना विरुद्धको खोप नलिन आग्रह गर्नुभएको छ। ट्रम्प प्रशासनका वरिष्ठ सदस्यलाई कोभिड-19 विरुद्धको खोप दिने तयारी भइरहेका बेला राष्ट्रपति ट्रम्पको यस्तो भनाई सार्वजनिक भएको हो। राष्ट्रपति ट्रम्पले ट्वीट गर्दै व्हाइट हाउसमा काम गर्ने व्यक्तिलाई आवश्यक भएपछि मात्र खोप लिन आग्रह गर्नुभएको हो। यसअघि हिजो व्हाइट हाउसका कर्मचारी कोभिड-19 विरुद्धको खोप लिनेहरूमा पहिलो प्राथमिकतामा रहेको समाचारहरू प्रकाशित भएका थिए।
अमेरिकाले 27 वर्षपछि सुडानलाई आतंकवाद प्रायोजक राज्यको सूचीबाट हटाएको छ। राजधानी खार्तुम स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत सुडानले आतंकवाद प्रायोजक राज्यको नामबाट छुटकारा पाएको उल्लेख गरेको अल जजिराले जनाएको छ। आतंकवाद राज्यको सूचीबाट हटाइनु सुडानको संक्रमणकालीन सरकारका लागि सर्वोच्च प्राथमिकताको विषय बनेको थियो। सुडानका राष्ट्रपति ओमर अल बशीरले आतंकवादीलाई समर्थन गरेको भन्दै अमेरिकाले सन् 1993देखि आतंकवाद प्रायोजक राज्यको सूचीमा राखेको थियो।
अमेरिकाले सुडानलाई आतंकवाद प्रायोजक राज्यको सूचीमा राखेपछि प्राप्त गर्दै आएको अन्तर्राष्ट्रिय राहत समेत कटौती भएको थियो। सन् 1998मा केन्या र तान्जानिया स्थित अमेरिकी दूतावासमा आक्रमण गरे बापत $335 मिलियन तिर्न सहमत भएपछि यसअघि अक्टोबरमा नै राष्ट्रपति ट्रम्पले सुडानलाई आतंकवादी राज्यको सूचीबाट हटाउने घोषणा गर्नुभएको थियो। अमेरिकाले इरान, उत्तर कोरिया र सिरियालाई भने अझै पनि आतंकवादी मुलुकको सूचीमा राखेको छ।
अब खेल समाचार। राप्तीले चितवनमा जारी गौतम बुद्ध कप T20 cricket प्रतियोगितामा अपराजित यात्रा जारी राखेको छ। लीग चरणको अन्तिम खेलमा आज नारायणीमाथि एक विकेटको रोमाञ्चक जित निकाल्दै राप्ती अपराजित रहँदै फाइनलमा पुगेको हो। उपाधिका लागि भोलि फेरि राप्ती र नारायणी बीच खेल हुनेछ। राप्ती शीर्ष र नारायणी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नमुना मैदानमा 139 रनको लक्ष्य पछ्याएको राप्तीले निर्धारित ओभरमा एक बल अघि नै 9 विकेट गुमाएर भेटायो। अन्तिम बलमा 2 रन चाहिएको अवस्थामा नारायणीका दिपेशले नो बल फ्यालेपछि राप्ती रोमाञ्चक जित निकाल्न सफल भएको हो। उसको जितमा कुशल भुर्तेलले सर्वाधिक 65 रनको योगदान गरे। कमलसिंह ऐरीले not out 24 run बनाउँदै टोलीलाई जित दिलाए। असिफ शेखले 14 र सुमित महर्जनले 12 रनको योगदान गरे। नारायणीका करण केसीले 3 तथा किशोर महतो र सुसन भारीले समान 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नारायणीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार पारेको थियो। किशोर महतोले सर्वाधिक 36 रन बनाएको नारायणीको इनिङ्समा कप्तान करण केसीले 32 रन बनाए। सुसन भारीले 18 र रित गौतमले 13 तथा ईशान पाण्डेले 10 रन जोडे।
क्रिकेटकै अर्को प्रसंगमा न्युजिल्यान्डले वेस्ट इन्डिज विरुद्धको 2 म्याचको टेस्ट सिरिज क्लिन स्वीप गरेको छ। फलोअनमा परेको वेस्ट इन्डिज दोस्रो इनिङ्समा समेत 317 रनमा अल आउट भएपछि घरेलु टोलीले एक इनिङ्स र 12 रनको जित निकालेको हो। पहिलो म्याचमा समेत न्युजिल्यान्ड एक इनिङ्स र 134 रनले विजयी भएको थियो। विलिङटनमा 6 विकेटको क्षतिमा 244 रनबाट आज चौथो दिनको खेल थालेको भ्रमणकारी टोली थप 73 रन जोड्दै अल आउट भएको थियो। जोन च्याम्पवेलले 68, जासन होल्डरले 61 र जोसुवा डा सिल्भाले 57 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। उसलाई सस्तैमा समेत ट्रेन्ट बोल्ट र नेइल वाग्नरले समान 3 तथा केल जेमिसन र टिम साउथीले समान 2 विकेट हात पारे। पहिलो इनिङ्समा पनि वेस्ट इन्डिज 131 रनमा अल आउट भएको थियो। न्युजिल्यान्डले पनि पहिलो इनिङ्समा 460 रन बनाएको थियो। लगत्तै न्युजिल्यान्डले घरेलु मैदानमा शुक्रबारबाट पाकिस्तानसँग 3 म्याचको T20 र 2 म्याचको टेस्ट सिरिज खेल्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। उखुको भुक्तानी माग गर्दै किसानद्वारा आज पनि काठमाडौँमा प्रदर्शन। आन्दोलन निर्णायक बनाएर मात्रै घर फर्कने किसानहरूको अडान। चिनी मिलबाट भुक्तानी दिलाएरै छाड्ने सरकारको प्रतिबद्धता। नेकपा नेतृत्वको वर्तमान सरकारको अदूरदृष्टिका कारण मुलुकमा अराजकता बढेको नेपाली कंग्रेसका नेताहरूको आरोप। कम्युनिस्ट सरकारका कारण मुलुकमा राजावादीहरू सक्रिय भएको सभापति देउवाको दावी। चलचित्रकर्मीलाई सरकारले अनागरिकको व्यवहार गरेको भन्दै पुस 10 गतेबाट चलचित्र हलहरू सञ्चालन गर्ने नेपाल चलचित्र संघको घोषणा। चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्रका रूपमा सम्बोधन गर्न माग। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। आवश्यक नभएसम्म खोप नलगाउन व्हाइट हाउसका कर्मचारीहरूलाई राष्ट्रपति ट्रम्पको आग्रह। र गौतम बुद्ध कप T20 क्रिकेटमा राप्तीको अपराजित यात्रा कायमै। रोमाञ्चक खेलमा नारायणी 1 विकेटले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सुरज र म पार्वती आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।